जब अन्तको दिन नजिक आउनेछ तब मानिसहरूबाट प्रेम सेलाएर जानेछ। हो प्रिय, मानिसहरूमा अहिलेको दिनमा प्रेम सेलाएर गएको कुरा हामी चाल पाउन सक्छौँ। मानिस एकले अर्कालाई प्रेम गर्न सक्दैन, मानिस एकले अर्कालाई सहन गर्न सक्दैन, मानिस एकले अर्काप्रति नराम्रो दृष्टिकोणले हेर्न थालेको छ। अनि हामी हेर्छौँ भने मानिसमा कुनै प्रकारको प्रेमहरू हामी भेट्न सक्दैनौँ। त्यसो हुँदै गर्दा मैले एउटा घटनालाई भर्खरै हेर्दै थिएँ। त्यो घटनाको विषयमा हेर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागिरहेको थियो। एउटा यस्तो ठाउँ जहाँनिर चाहिँ श्रीमान श्रीमती हुँदछन् अनि श्रीमान श्रीमतीमा चाहिँ केही कुरा मिल्दैन। अनि केही कुरा नमिलिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको डिभोर्स हुन्छ। अनि उनीहरूको डिभोर्स भइसकेपछि चाहिँ अचम्मको कुरा चाहिँ श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रहार गरेर चाहिँ मारिदिएको कुरा सुन्दै थिएँ। यो सत्य घटनालाई मैले सुन्दै गर्दाखेरि चाहिँ मेरो हृदय एकदमै दुखित भइरहेको थियो। मलाई एकदमै दुःख लागिरहेको थियो। किन भन्दै गर्दा अहिले मानिसको बीचबाट प्रेमहरू सेलाएको हामी चाल पाउन सक्छौँ। एउटा श्रीमान श्रीमती जो चाहिँ एउटा करारमा, जो चाहिँ वैवाहिक करारमा उनीहरू गाँसिएका हुन्छन्, तिनीहरूको बीचमा पनि प्रेम सेलाएको हामी चाल पाउन सक्छौँ। हामी श्रीमान श्रीमतीको मात्रै कुरा नगर्दा पनि हुन्छ, किन भन्दा अहिलेको दिनमा हामी हेर्छौँ भने आमा छोरीसँग होइन, छोरी बाउसँग, बाउ भाइसँग, यो यस्तो खालको घटना घटिरहेको छ कि एकअर्कामा प्रेम गर्न छोडेका छन्, एकअर्कासँग बोल्न छोडेका छन्, एकअर्काको छेउ पर्न मानिसहरू मान्दैनन्। यो भन्दै गर्दाखेरि अहिले संसारमा प्रेम सेलाएको छ। प्रिय, बाइबलको वचनले भन्छ, जब संसारमा प्रेम सेलाउनेछ, जब अन्तको समय आउँछ, तिमीहरूले यस्ता घटनाहरू देख्छौ भनेर बाइबलको वचनमा उल्लेख गरिएको हामी चाल पाउँछौँ। तर परमेश्वरलाई सातवटा कुरा मन पर्दैन भनेर बाइबलको वचनले भन्छ। हितोपदेश 6 अध्यायमा हामीले हेर्छौँ भने 6 को 16 देखि 19 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ के कुराहरू बताएको छ भन्दै गर्दाखेरि नि उहाँले एउटा अहङ्कारी आँखालाई घृणा गर्ने कुराको विषयमा बताइएको छ। परमप्रभुले अहङ्कारी आँखालाई घृणा गर्नुहुन्छ। अहङ्कारी आँखा भनेको के हो? जसले चाहिँ अरूको होइन, अरूलाई चाहिँ एकदमै रिसपूर्ण र डाहापूर्ण तरिकाले हेर्छ होइन। अहिले भन्ने हो भने श्रीमानले श्रीमतीलाई आँखा लगाउने कुराहरू, श्रीमतीको चाल ढङ्गलाई मन नपराउने कुराहरू, आफ्नो श्रीमतीभन्दा अर्काको श्रीमती राम्रो देख्ने कुराहरू, संसारमा यो प्रविधिहरू बढेर गएको छ, जुन प्रविधिले चाहिँ परिवार भत्किएको छ, परिवार टुक्रेको छ। प्रिय, आजको दिनमा परमप्रभुले चाहिँ यो कुरा मन पराउनु हुँदैन। परमप्रभुले चाहिँ यो कुरालाई घृणा गर्नुहुन्छ। अनि अर्को चाहिँ झुट बोल्ने जिब्रो। परमप्रभुले झुट बोल्ने जिब्रोलाई घृणा गर्नुहुन्छ। उहाँलाई त्यो कुरा मन पर्दैन। श्रीमान श्रीमती आफन्तको बीचमा हामी के कुरालाई हेर्न सक्छौँ भन्दा उनीहरूको बीचमा चाहिँ झुट पाइन्छ, झुट छ। मानिसको जिब्रोमा चाहिँ झुट छ। मानिसले सत्य बोल्न छोडेको छ। मानिसले गर्छ एउटा अनि अर्को बोल्न थालेको छ होइन। आफ्नो गल्तीलाई लुकाउनको निम्ति मान्छेले चाहिँ के छ त भन्दै गर्दा झुट बोल्न थालेको छ। अनि यो कुरा चाहिँ परमप्रभुलाई पटक्कै मन पर्दैन।
त्यसो हुँदै गर्दा प्रिय, हामी त्यो कुरामा छौँ भने चाहिँ हामी फर्कनुपर्छ। निर्दोषको रगत बगाउने हात, अघि मैले भन्दै थिएँ एउटा घटना, श्रीमानले श्रीमतीलाई काटेर यानि धारिलो हतियार प्रहार गरेर मारेको कुरा। उहाँले यो कुरा मन पराउनु हुँदैन, निर्दोषको हत्या गर्ने। परमेश्वरको वचनले भन्छ तिमीहरूले चाहिँ के त हत्या नगर। हामी 10 आज्ञामा पाउन सक्छौँ, तिमीहरूले हत्या नगर। तर संसार अहिले परमेश्वरको सृष्टि जो चाहिँ आफूले बनाएको होइन, मानिसले मानिसलाई बनाएको होइन, तर के छ त भन्दा परमेश्वरले बनाउनु भएको, परमेश्वरको स्वरूपमा बनाएको मानिसलाई चाहिँ मानिसले के गर्दैछ त हत्या गर्दैछ। अनि यो कुरालाई चाहिँ परमप्रभु घृणा गर्नुहुन्छ। परमप्रभुले यो कुरालाई मन पराउनु हुँदैन। दुष्ट योजना रच्ने हृदयलाई परमप्रभु घृणा गर्नुहुन्छ। अहिले मानिसहरू मानिसलाई देख्दाखेरि दुष्ट योजनाहरू बनाउँछ, कसरी यसलाई लुटौँ होइन, कसरी यसको धन सम्पत्तिलाई म मेरोमा पारौँ, कसरी हुन्छ यसलाई गिराउँ, कसरी हुन्छ यसलाई लडाउँ। मानिसहरू एउटा होडबाजीमा छ, कसरी आफू राम्रो हौँ र अरूलाई लडाउँ, अरूलाई थिचौँ, अरूलाई कुल्च्यौँ भन्ने होडबाजीमा छ। तर परमप्रभु यसलाई घृणा गर्नुहुन्छ। परमप्रभुले यसलाई मन पराउनु हुँदैन। अर्को चाहिँ खराब काम गर्न झट्टै अग्रसर हुने पाइला। प्रिय मानिस अहिले हल्लाको पछाडि कुद्ने भएको छ। हल्ला एउटाले यो भनौँ त्यतैतिर गुरुरु कुद्ने र गलत हो या सही हो त्यसलाई नछुट्याइकन आफ्नो पाइला अगाडि बढाउने। तर परमप्रभुको वचनले भन्छ खराब काम गर्न झट्टै अग्रसर हुने पाइलालाई परमप्रभु घृणा गर्नुहुन्छ। त्यो कुरा परमप्रभुले मन पराउनु हुँदैन। र असत्य बोल्न झुटो साँची र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस, अरूको विरुद्धमा जो चाहिँ असत्यको बीचमा चाहिँ के छ त भन्दै गर्दाखेरि झुटो गवाही यानि साँची दिने मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, मन पराउनु हुँदैन। अरूको बीचमा हामी गएर चाहिँ कहिले पनि झुटो गवाही दिनु हुँदैन। कुनै पनि झगडा परिरहेको ठाउँमा, कुनै पनि अदालतमा, कुनै पनि यस्तो ठाउँ होस् जहाँनिर चाहिँ हामीले झुटो गवाही दिनु हुँदैन, झुटो साक्षी बसिदिनु हुँदैन, झुटो साक्षी बन्नु हुँदैन। इफ हामी बन्छौँ भने चाहिँ परमप्रभु त्यसलाई घृणा गर्नुहुन्छ, परमप्रभु त्यसलाई मन पराउनु हुँदैन। परमप्रभुको क्रोध चाहिँ त्यसमाथि पर्दछ, परमप्रभुको रिस चाहिँ त्यो माथि पर्दछ। किन भन्दै गर्दा परमप्रभुलाई यी कुराहरूसँग सत नफरत छ। अनि अर्को चाहिँ दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। प्रिय, अहिले हामी हेर्न सक्छौँ दाजुभाइ एकअर्कामा बोल्दैन, दाजुभाइको एकअर्कासँग राम्रो सम्बन्ध छैन, दाजुभाइकोमा जान छोडेको छ, भाइ दाजुकोमा जान छोडेको छ। किन? एउटै कोखबाट जन्मिएको, एउटै आमाको गर्भबाट जन्मिएका दाजुभाइहरू जो चाहिँ रगतसँग उनीहरूको साइनो छ, तरै पनि एकअर्कामा सम्बन्ध छैन। प्रिय, यो कसरी हुन्छ त भन्दै गर्दाखेरि कुनै एकजना मानिसले दाजुभाइको बिचमा के छ त भन्दै गर्दाखेरि झगडा उठाउने काम, चाप्लुसी गरेको कामहरू हामी चाल पाउन सक्छौँ। अनि परमप्रभु चाप्लुसी गर्ने मानिसलाई मन पराउनु हुँदैन, यानि कुरौटे मानिस, यताको कुरा उता लाने, उताको कुरा यता लाने, यस्तो व्यक्तिहरूसँग परमप्रभु भन्नुहुन्छ होसियार रहो तिनीहरूसँग, तिनीहरूको सङ्गत नगर। हामी भजन सङ्ग्रहको किताबमा हेर्छौँ भने भजन सङ्ग्रह 1 धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। परमप्रभुले कहिले पनि मानिसहरूबाट अलग रह भनेर भन्नु भएन, तर यस्तो खालको विचार राख्ने, यस्तो खालको मनमा चाहिँ यस्तो खालको विचारहरू राख्ने हैन व्यक्तिहरूबाट चाहिँ होसियार हो भनेर जहिले पनि बाइबलले हामीलाई सतर्क गराउँछ। त्यसो हुँदै गर्दा आजको दिनमा हामीले यही कुरालाई हेऱ्यौँ कि त परमप्रभु सातवटा कुरालाई घृणा गर्नुहुन्छ। प्रिय, आज हामीमा यी सातवटा कुराहरू पाइए भने नि हामीले त्याग्नुपर्छ आज नै, किनभने परमप्रभुले यस्ता कुराहरूलाई घृणा गर्नुहुन्छ। परमप्रभु एउटै व्यक्तिलाई प्रेम गर्नुहुन्छ, जसले चाहिँ बाइबलको वचन महान आज्ञामा पनि हामी पाउन सक्छौँ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि अरूलाई प्रेम गर। अर्को कुरा त हामी चाल पाउन सक्छौँ, प्रेम जसरी आफूले आफैलाई गरिन्छ नि त्यही प्रेम चाहिँ हामीले छिमेकीलाई पनि गर्नु पर्यो। बाइबलको वचनमा हामी स्पष्ट पाउन सक्छौँ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफूलाई झैँ, यानि आफ्नो हैन सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समशक्तिले प्रेम गर्नु। दोस्रो यस्तै छ, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। प्रिय, परमप्रभु चाहिँ प्रेम रुचाउनुहुन्छ अनि प्रेम गर्ने व्यक्तिसँग चाहिँ परमप्रभु खुसी हुनुहुन्छ। अनि त्यो व्यक्तिलाई उहाँ भन्नुहुन्छ, त्यो मानिस धन्यको हो। जय मसीह यहाँहरू सम्पूर्णमा।